श्रीमति जोगाउनु छ, मिल्ने भए मृगौला बेच्ने थिएँ।
किडनी पनि बेच्छु भने हिक्मत गरेर म घरबाट निस्केको हुँ सर। अब भिख माग्नु त कसैलाई रहर थियो र, पैसा भए त मान्छेहरू कहाँ कहाँ पुगेर पनि इलाज गर्थे सर।
बेलमता नेपाली अँध्यारो कोठाको खाटमा पल्टिएकी छिन्। उनीसँगै रहेका श्रीमान खड्के छटपटाउँदै घरीभित्र त घरी बाहिर गरिरहन्छन्। चिने जानेका नेतादेखि आफन्तलाई फोन गर्छन्। श्रीमतीलाई पुनः रोग बल्झिएको कुरा सुनाउँछन् र उपचारका लागि काठमाडौँमा आएको र पैसाको अभाव भएको भन्दै सहयोगका लागि आग्रह गर्छन्। उनीहरू अहिले ललितपुरको सातदोबाटोमा रहेको एक होटलमा अस्थायी बास बसेका छन्। बास बसेको होटल र खानाको पैसा जुवा भएको छैन, कसरी तिर्ने पत्तो छैन। हरेक 14 दिनमा बेलमतालाई किमोथेरापी गर्नुपर्छ। यो कसरी गर्ने भन्ने पनि कुनै उपाय छैन, खड्ग चिन्तित सुनिन्छन्।
लगभग 2-3 फेर किमो चढाउनु स्वासबाट गइजान्छ सर। 1 लाख त यो 18-19 हजार आउँछ, त्यसले गर्दा गाह्रो छ एकदम। र मेरो घरको आर्थिक त सर साह्रै नाजुक भइसक्यो। अब सही सापट लागेको साथीहरूले पनि अलि च्यापिरहेको छ सर। अब तुरन्तै यो बेच्नुपर्छ भनेर पनि अलि च्यापिरहेको अवस्था छ सर। अब बच्चाहरू घरमा छोरो एक्लै छ, अब छोरीहरू अर्कोको घरमा हिस्सा लागिसकेको जानु पनि पर्यो। अब एकदमै नाजुक भएर अब भिख माग्नु त कसैलाई रहर थियो र, पैसा भए त मान्छेहरू कहाँ कहाँ पुगेर पनि इलाज गर्थे सर। अब यस्तो अवस्था गम्भीर भयो मेरो।
खड्के नेपालीका अनुसार बेलमताको आमाशयमा पुनः क्यान्सर बल्झिएको छ। उनका अनुसार 2 वर्षअघि देखिएको क्यान्सर पहिचान भएपछि ललितपुरको बीएनबी अस्पतालमा उपचार गरिएको थियो। पहिलो चरणको क्यान्सरको अपरेसनपछि उनीहरू घर फर्किए। चिकित्सकले पटक पटक फलोअप गरिरहनु पर्ने बताएका थिए, तर आर्थिक अभाव र गरिबीले त्यो सम्भव भएन। रुकुम फर्किएपछि खड्केलाई श्रीमतीको उपचारमा ऋण लिएको तिर्न हम्मे हम्मे पर्यो। जग्गा धितो राखेर स्थानीयसँग लिएको 5,65,000 रुपियाँ ऋण तिर्न ताकेता भएपछि खड्ग कमाई गर्न भारततर्फ लागे। घरमा भएकी बेलमताको नियमित फलोअप छुटेपछि पेट फुल्ने र दुख्ने हुन थाल्यो।
योभन्दा 3 वर्ष अगाडि क्यान्सर निर्मल भएको छ भनेर डाक्टरले चाहिँ अरुण साईले भन्नुभयो। 1 वर्ष पछाडि आएँ, थोडा हल्का पेट पनि फुल्यो सर। त्यसैले गङ्गा डायमन्डमा गएर एमआरआई पनि गरेँ। त्यति गर्दा गर्दै सर यसको पेट फुलेर क्यान्सर फैलिएको जस्तो महसुस गर्नुभयो। बिएमबीले पनि उहाँ भक्तपुर पठाउनु भयो। भक्तपुर गएर त्यहाँ ठाउँ छैन अपरेसन गर्ने भन्नुभयो। त्यसपछि चाहिँ पाटनमा गएर पाटन अरुण साईले किमो नै लगाउनुपर्छ भन्नुभयो र किमो लगाएर अहिलेसम्मलाई चाहिँ ठिक भएको थियो। फेरि चाहिँ फैलियो कि पेट फुलेर एकदम गाह्रो भएर दसैँ तिहार पनि यतै मान्ने महसुस गरेँ सर। अब फेरि 14 दिनपछि आउनुपर्छ भन्दाखेरि अब घर जाने पनि यो बिरामी लिएर जाने सम्भवै छैन। आज 9 दिन भइसक्यो दाना पनि नखाएको, अब पेट ढुङ्गा जस्तै साह्रो छ।
भारतबाट खड्के गाउँ फर्किए र थप जचाउन काठमाडौँ आउँदा रोग बल्झिएको पुष्टि भयो। उनीहरू दसैँ अघि नै काठमाडौँ आएका थिए। पाटन अस्पतालको स्वास्थ्य परीक्षणमा क्यान्सर पुष्टि भएपछि अहिले किमोथेरापी चलिरहेको खड्के बताउँछन्।
परिवारमा मेरो दुईटी छोरी एउटा छोरा छ सर। छोरो 18 वर्ष भयो, कति अहिले 12 क्लाससम्म पढ्दैछ। उसको पढाइ बिचल्ली भयो सर। म पनि यसको किमोको डोज दिने थिएँ सर, तर म 2-4 पैसा कमाउँछु भनेर म किमोको डोज दिनुको लागि म कमाएर पैसा पठाउँछु भनेर यहाँ इन्डिया गएँ। इन्डिया गएर बाबुले अब कच्चा बच्चा त भइयो, उसले अब यहाँ तुरन्त पुर्याउन सकेनछ। नसक्दाखेरि म दाङसम्म पुगेर दाङबाट हाम्रो वडा अध्यक्षजीले त्यहाँ दाङसम्म पुर्याइदिनु भयो। त्यहाँबाट म तुरन्तै यहाँ ल्याएर म यहाँ आइपुगेँ सर।
थप उपचार र परीक्षण पनि पाटनमै चलिरहेको तर आर्थिक अभावले पिरोलेको उनी सुनाउँछन्।
गाउँपालिकाबाट महिनाको 5000 भत्ता दिन्थ्यो। त्यो भत्तालाई चाहिँ नि गाउँपालिका अध्यक्षले वडा अध्यक्षले त्यो भत्ता आउला भनेर मैले यसको खाली चेकमा सही गरेर 30,000 निकालेर यहाँ पाटन अस्पतालमा पुग्यो सर। म चाहिँ त्यो पैसा आएर दिउँला भनेर खाली चेकमा काटेर आइपुगेर सर उहाँले त्यहाँसम्म सहयोग गर्नुभयो। अहिले अब के गर्दा हुन्छ भन्ने कुरा डाक्टरले यो रिपोर्ट हेर्दाखेरिमा पहिलाको भन्दा थोडा कम छ भन्नुभएको छ, किमो दिनुभएको छ। के गर्ने, घरको अवस्था पनि यस्तै यस्तै पऱ्यो।
श्रीमतीको उपचारकै सिलसिलामा घरमा भएको आम्दानी सकिएको उनी बताउँछन्। जग्गा जमिन पनि बन्धकी राखेर यसअघि उपचार भएको तर अहिले निकै कठिन भएको उनी बताउँछन्। उनी भन्छन्, मिल्ने भए मेरो मृगौला बेचेर भए पनि उपचार गर्ने थिएँ श्रीमतीको। केही वर्ष भए पनि उसलाई बचाउन मन छ मलाई, खड्केले भने।
ठिक छ, म जति सक्छ म किडनी पनि बेच्छु भने हिक्मत गरेर म घरबाट निस्केको हुँ सर। यहाँ परिवारलाई पनि मैले भन्न भनेर एकजना होटल बहिनीले भन्नुभयो कि नबेच्नुहोस्, तपाईँ जाने परिवारलाई गए पनि आफ्नो सुमार नगर्नुहोस् भन्ने कुरा गर्नुभयो।
उपचारका लागि भइपरि आउने खर्च अभाव भएपछि उनले मनकारीहरूलाई सहयोगका लागि अपिल पनि गरे। श्रीमती बेलमतीको उपचारका लागि उनले लक्ष्मी बैङ्कमा रहेको आफ्नो खाता मार्फत सहयोग गरिदिन पनि आग्रह गरेका छन्। अहिले एक किमो गर्नका लागि कम्तीमा 40,000 रुपियाँ खर्च हुने उनी बताउँछन्।
एकचोटि किमो, एकचोटि बिमा सिद्धिएर रहेछ सर। ठ्याक्क म इन्डिया जाने पाल बिमा सिद्धिने बेला 40,000 रुपियाँ खर्च भयो। बाबु आएर आउने जाने हामीलाई केही नखाम भनेपछि एक पर दुईजनालाई 5,000 लाग्छ, 2-4 हजार भाडा, 1,000 रुपियाँ खाना, आउने जाने हामीलाई 9-10 हजार रुपियाँ लाग्छ सर। यति बसे पनि हामीलाई लगभग 14 दिनको लागि 6 महिना 18,000मा आउँछ भने हाफलाई 9,000 भेटाल्छ। त्यसपछि एकदमै गाह्रो भइगयो सर। अब मर्न दिन पनि छतपत्तैसके बेला कसैलाई मर्ने डर लाग्ने रहेछ। हुन त अब मरे पनि ठिकै हुनु भन्ने अरू त गाउँलाई महसुस त होला।
रोग बल्झिएपछि सरकारबाट पाउने मासिक 5,000 भत्ताबाट ऋण तिर्ने भन्दै 30,000 ऋण खोजेर काठमाडौँ आएको र त्यो सकिएको खड्के नेपाली बताउँछन्।
कोही सहयोग गरिदिएपछि बाध्य दुई चार वर्ष के गर्दा भन्ने लाग्छ।
हो, उहाँले भनेअनुसार 9 दिन त हजुर यहीँ भन्न होटलमा आएर पनि बसिसक्नु भएन, खाना खानु पाउनु भएको, खाना खानु भएको छैन।
हजुर। नै इन्डियाबाट आउनु आयो, दाङ भेट्यौँ, दाङबाट यता आयो, दाल पानी केही पनि खान लाग्दैन। अहिले त्यो आन्दोलन मचिएको बेला यहीँ थियौँ, यहाँको कोठा भाडा नतिर्न गएर गएका छौँ, खाना खाएको, खाना खाएको, आया साथीले खाना खाएको, यो कोठा भाडा नतिर्ने त्यसै यहाँ घरमा।
बेलमतीको उपचारका लागि निम्न खातामा सहयोग रकम जम्मा गर्न सकिनेछ। बैंक लक्ष्मी बैंक, खातावालाको नाम खड्के नेपाली, खाता नम्बर 08720002441।
मेरो परिवारलाई बचाइदिनको लागि मेरो 2-4 महिना, 2-4 वर्ष, 2-4 साल 6 महिना बचाउन मेरो परिवारलाई सहयोग गर्ने दाताहरूलाई, साथीहरूलाई, देश विदेश रहनुभएका हाम्रा पत्रकारजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। मेरो ब्याङ्क खाता छ सर, लक्ष्मी ब्याङ्कको खाता छ, मेरो परिवारको पनि छ। मेरो खाताको नम्बर 087 2024 41 सर। मेरो कन्ट्याक्ट नम्बर 98 47 232 127 सर।